कहिलेकाहीँ जीवन दुई पाटोमा विभाजित हुन्छ। एउटा जहाँ समाजले देखाउने सफलताको बाटो हुन्छ, अर्को जहाँ मनले खोज्ने प्रेमको बाटो। तर यो कथामा त्यो पात्र अजय सफलताबाट टाढा प्रेमको यात्रामा निस्किन्छ। त्यो प्रेम जुन सधैँ सँगै हुन सक्दैनन्, तर जुन कहिले मेटिँदैन पनि। यो कथा हो त्यो चोखो प्रेमको, जुन पुरा नहुँदा समेत अधुरो लाग्दैन, जहाँ सपना छोड्छ तर सम्झना बाँकी रहन्छ, जहाँ भेट हुँदैन तर प्रेम कहिले हराउँदैनन्। सुनौ एउटा यस्तो प्रेम कथा, जहाँ गन्तव्यभन्दा पनि साथ महत्त्वपूर्ण भयो, जहाँ शब्दभन्दा मौनले धेरै कुरा बोले, जहाँ प्रेम अन्तिम चिठी बन्यो। काठमाडौँको साँगुरो गल्लीमा एक थकित अनुहार बोकेको केटो अजय बिस्तारै पाइला चालिरहेको थियो। हातमा उसका प्रमाणपत्रहरू थिए, उच्च अङ्क, स्वर्ण पदक, पुरस्कारहरू सबैले उसलाई सफलताको बाटो देखाइरहेका थिए। तर मन भने उसको होइन, कसैको सम्झनामा रुमलिरहेको थियो। तिमी यति राम्री छौ कि शब्दहरू हराउँछ, अजयले पहिलो पटक सम्झनालाई भेट्दा भनेको थियो। सम्झना त्यो सरल केटी, उसको आँखामा सपना थिए, तर ती सपना ठुला थिएनन्। बस सँगै बस्ने, सँगै हाँस्ने, सँगै जीवन बिताउने। अजयलाई सबैले भनेका थिए, विदेश आऊ, उज्जवल भविष्य तेरो कुरिरहेको छ। तर अजय सम्झनालाई छोड्न सक्दैनथ्यो। उसले निर्णय गर्यो, सपना उसको होइन, उनीहरूको पुरा गर्न सम्झनासँग मिलेर एउटा सानो किताब पसल खोल्ने सपना देखेको थियो उसले। तर समय यति सरल कहाँ हुन्छ र? सम्झनाका बाबु बिरामी परे, आर्थिक अवस्था कमजोर। अजयले आफ्नो सबै बचत लगायो उनको उपचारमा। सम्झना भन्छन्, तिमी किन यस्तो गर्छौ, म तिमीलाई बाँध्न चाहन्न। तर अजय बन्धन खोजिरहेको थिए। उसलाई लाग्थ्यो यो प्रेम हो, अनि प्रेममा गन्तव्य यति महत्त्वपूर्ण हुँदैन। समय अघि बढ्दै गयो। अजयको जीवनले सोचेको मोड लिएन। न त किताब पसल खोलेनन्, न त सम्झनासँग त्यो सरल सपना पूर्ण भयो। अस्पतालको त्यो अँध्यारो कोठाबाट सम्झनाका बाबुलाई विदाई गरेपछि सम्झना आफै भित्रभित्रै चुकचुकाउन थालिन्। बाबुको अभावले मात्रै होइन, अजयको अगाध समर्पणले पनि। एक साँझ सम्झना अजयलाई भेट्न आए। हातमा एउटा पुरानो डायरी बोकेकी थिए। तिमी किन यस्तो गर्छौ अजय, उसले भनेकी थिए। स्वर कामिरहेको थियो। मेरो लागि तिमीले आफ्नै सबै सपना जलायो र म तिमीलाई रोक्न सकिनँ। अजय मुस्कुरायो, तर त्यो मुस्कानमा पीडाको छाया स्पष्ट थियो। म सफलताको दौडमा थिएँ, तर तिमीले मलाई प्रेमको बाटो देखायो। म अडिग थिएँ, मोडमा गन्तव्य त टाढा थियो, तर तिमी नजिक थियौ। ती शब्दहरूले सम्झनालाई चिर्न थाले। उसले त्यो डायरी अजयलाई दिए। यो मेरो हो, लेखेको थिएँ तिमी आउँछौ भने विश्वासमा। तर केही दिनपछि अजय हरायो। कसैलाई केही जानकारी थिएनन्। मोबाइल बन्द, घरमा ताला। उसले आफ्नो कलेजको जागिर पनि छोडेको थियो। उसले आफ्नो सबै प्रमाणपत्र, डिग्री, पुरस्कार सम्झनालाई पठाएको थियो, सृजनात्मक एक चिठीको साथमा। सम्झना, मैले तिमीलाई प्रेम गरेँ, गहिरो, साँचो। तर प्रेम सधैँ सँगै हुनुपर्छ भन्ने छैन। केही प्रेमहरू चुपचाप हेरेर बाँचिरहन्छ। म भ्रममा थिएँ, तिमीलाई पाएँ भने जीवन पुरा हुन्छ। तर अहिले बुझ्दैछु, तिमी स्वतन्त्र पर्खाल हौ, जसलाई टेकेर उचाइमा पुग्न सकिन्छ, बाँधेर होइन। म जान्छु कहाँ थाहा छैन, तर यो सम्झना सधैँ तिमीमा बाँकी रहोस् कि कसैले तिमीलाई प्रेम गर्यो, आफ्नै अस्तित्व गुमाए पनि। अजय सम्झना टोलिरहे। पहिलो पटक उसले प्रेमको गहिराई बुझ्न थाले। अजयले छोडेर गएको एउटा संसारको भारी ऊ आफ्नै बोक्न तयार भई। समय फेरि बित्दै गयो। सम्झना जब एक ऊर्जावान शिक्षिका भई एउटै पुरानो स्कुलमा जहाँ अजय पढाउँथ्यो। उसले अजयको पुरानो नोटबुकहरू, डायरीहरू सङ्कलन गरेर एउटा सानो पुस्तक बनाई। शीर्षक थियो फेरि पनि। उद्घाटन समारोहमा सबैको नजर उसमाथि थियो। त्यो दिन उसले मञ्चमा उभिएर एउटा कुरामा विश्वास गर्यो, उनी कहिले हराएनन्, उनी त मेरो आत्मा बनिसके। पुस्तक फेरि पनि को विमोचन भइरहेको थियो। त्यस दिन सम्झना सँगसँगै रोएकाहरू थिए। अजयलाई चिनेका नचिनेका तर उनको कथाले छुने सबै। पुस्तकले चर्चा पायो। सामाजिक सञ्जाल, साहित्यिक गोष्ठी, पत्रपत्रिकामा अदृश्य प्रेमको नामक अजय र सम्झनाको कथा फैलिएको थियो। तर सम्झनाको भित्रभित्रै एउटा सुनो थियो, उनी अझै फर्केको छैन। एक साँझ उसले स्कुलको किताब घरमा पुरानो खाम फेला पारिन्, जुन सायद कतै किताबभित्र लुकिएको थियो। त्यो अजयको हातले लेखिएको थियो, प्रिय सम्झना, जीवनको केही मोडहरू यस्ता हुन्छन् जहाँ बाटो र साथ दुवै छुट्छन्। म जान्थेँ तिमी अगाडि बढ्न सक्नेछौ, त्यसैले म फर्किन सकिनँ। तर मन भने सधैँ फर्किन खोज्थ्यो। यदि एक दिन तिमी मलाई क्षमा गर्न सक्यौ भने सम्झन्छु, म तिमीलाई प्रेम गरिरहेको हुनेछु। टाढाबाट चुपचाप तिमीलाई प्रेम गर्ने मान्छे। त्यो पत्र पढेपछि सम्झना कुर्सीमा बसेर रोई। धेरै वर्षसम्म साँचेको आँसु आज बगेको थियो। त्यसै वर्षको अन्त्यमा गाउँको एउटा स्कुलबाट उनलाई निमन्त्रणा आयो साहित्यिक गोष्ठीको लागि। गाउँ सानो थियो, दुर्गम, नाम थियो सानो खोर। त्यहाँ पुगेपछि कार्यक्रमको सपनापछि एक वृद्ध शिक्षक आए। सादा लुगा, चस्मा र अनुहारमा शान्त मुस्कान। "तपाईँ सम्झना हो?" मलाई मुस्कुराउँदै भनिन्। किताब पढेँ। म उहाँको साथी थिएँ, अजय। उहाँ कतै थिए। केही वर्षअघि यहीँ आएर पढाउनुहुन्थ्यो। सबैले उहाँलाई रमेश सर भन्थे र उहाँ अहिले। सम्झनाको सास रोकिएको जस्तै भयो। वृद्ध शिक्षकले टाउको झुकाएर, "क्यान्सर लिएर गयो, तर अन्तिम समयसम्म पनि उहाँले तपाईँको नाम लिन छाड्नु भएन।" सम्झनाले त्यो स्कुलको भवनमा पाइला राखिन्। त्यो पुरानो काठको झ्याल भएको कोठा, जहाँ अजयले साना बालबालिकालाई पढाउँथे। कोठाको कुनामा एउटा पुरानो टेबल थियो, जहाँ रमेश सर लेखिएको प्लेट थियो। माथिको भित्तामा एउटा कविता टाँसिएको थियो, अजयको हस्तलिपिमा, "तिमीलाई पाएँ भने जीवन सकिन्छ जस्तो लाग्थ्यो। तिमीलाई गुमाएपछि बल्ल जीवन सुरु भयो।" त्यो दिन सम्झनाले शिर झुकाएर नमस्कार गरिन्। उनको प्रेमले गन्तव्य पाएन, तर अर्थ पायो। उनी फर्केनन्, तर उनको प्रेमको उपस्थिति सधैँ बाँकी रह्यो, शब्दहरूमा, यादहरूमा र एउटा किताबको हरेक पानामा। गन्तव्य सफलताको थियो, उनी प्रेमको बाटो हिँडे। सपनासँगै जीवन जिउने थियो, उनी चुपचाप सम्झनामा बस्न रुचाए। प्रेम पुरा भएन, तर अटल रह्यो, जसरी सुरज अस्ताए पनि उसले उज्यालो छोडेर जान्छ। कहिलेकाहीँ जीवन दुई बाटोमा विभाजित हुन्छ। एउटा जहाँ समाजले देखाउने सफलताको बाटो हुन्छ, अर्को जहाँ मनले खोज्ने प्रेमको बाटो। तर यो कथामा त्यो पात्र अझै सफलताबाट टाढा प्रेमको यात्रामा निस्किन्छ। त्यो प्रेम जुन सधैँ सँगै हुन सक्दैन, तर जुन कहिले मेटिँदैन पनि। यो कथा थियो चोखो प्रेमको, जुन पुरा नहुँदा समेत अधुरो लाग्दैन, जहाँ सपना छुट्छन् तर सम्झनामा बाँकी रहन्छ, जहाँ भेट हुँदैन तर प्रेम कहिले हराउँदैन। हाम्रो गन्तव्य जेसुकै होस्, तर मनको बाटो कहिलेकाहीँ त्यो अधुरो प्रेममा समर्पित हुन्छ। धन्यवाद छ। छोटो मिठो स्टोरी यहाँहरू समक्ष प्रस्तुत भएको छ। कृपया तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। बाँकी हामी अन्य कथामा